नमस्कार, शुभ प्रभात। कार्यक्रम विज्ञान प्रविधिमा स्वागत गर्न चाहन्छु श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूमा भने radiokantipur.ekantipur.com लगअन गरेर पनि सुन्न सक्नुहुन्छ र ई कान्तिपुर एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई, जसलाई सुन्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा म आशिषको साथमा। आज पनि कार्यक्रममा मसँग तीनवटा स्तम्भहरू रहेका छन् र कार्यक्रमलाई सुरु गरौँ हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम मार्फत। आजकल हर कोहीको हातमा मोबाइल र हर कोहीको कानमा इयरफोन्स। कसैले इयरफोन्स वा इयरबड्स लगाएर हिँडेको देख्नु खासै नौलो कुरा त होइन, तर यदि ठिक लेभलमा गीत वा कुनै पनि आवाज सुन्नुहुन्छ भने यसले स्वास्थ्यमा खासै असर गर्दैन र यदि ठिक लेभलमा गीत वा कुनै पनि आवाज सुन्नुहुन्छ भने यसले स्वास्थ्यमा खासै असर गर्दैन, तर कतिको लेभललाई ठिक मान्ने त? आजको साइन्स क्वान्टममा म यही विषयमा कुरा गर्दैछु। तपाईँलाई कस्तो प्रकारको गीत मनपर्छ? रक, पप, आधुनिक, शास्त्रीय, लोक, कुनै पनि प्रकारको सङ्गीत किन नहोस्, तपाईँले कत्रो आवाजमा सुन्नुहुन्छ भन्ने कुराले तपाईँको स्वास्थ्यमा प्रत्यक्ष सरोकार राखेको हुन्छ। गीत सङ्गीत मात्र नभई आफ्नो सेरोफेरोमा कतिको हल्लाखल्ला छ भन्ने कुराले पनि तपाईँको सुन्न सक्ने क्षमतामा असर गरिरहेको हुन्छ। वैज्ञानिकहरूले ध्वनिलाई डेसिबलमा मापन गर्छन्। यो लिनियर स्केल होइन, अर्थात् 1 डिबीले ध्वनिको शक्ति बढ्नु भनेको पहिले भन्दा ध्वनि 10 गुणा चर्को छ भन्ने बुझ्नु हो। तर 0 डिबी भनेको सुन्दै नसुन्ने पनि होइन। 0 डिबीमा पनि ध्वनि सुनिन्छ र यसलाई हाम्रो कानले थाहा पाउन पनि सक्छ। हाम्रो कानले 0 डिबीदेखि 140 डिबी भन्दा माथिको ध्वनिलाई सुन्न सक्छ, तर कतिसम्म मात्र हामीले सुन्दा हाम्रो कानलाई प्रतिकूल असर गर्दैन त? युएस इन्भाइरोमेन्ट प्रोटेक्सन एजेन्सीका अनुसार 85 डिबी र सोभन्दा चर्को ध्वनिले कानलाई प्रतिकूल असर गर्ने जोखिममा राख्छ। खासखुस कुराकानी वा बतास चल्दा आउने आवाज तपाईँलाई थाहा छ होला, यो लगभग 10 डिबीको हुन्छ, जसलाई हाम्रो कानले साधारणतया ठम्याउन सक्छ। तर आजकल ध्वनि प्रदूषण यतिको मात्रामा बढेको छ कि पुस्तकालयमा पनि लगभग 35 डिबीको आवाज हुने गर्छ। चराको चिरबिरलाई 40 डिबीको मापन गरिएको छ। मिक्सचर, माइक्रोवेभ ओभन, ब्लेन्डरले 80 देखि 90 डिबीको आवाज निकाल्छ। भ्याक्युम क्लिनरले पनि 80 डिबीको ध्वनि उत्पादन गर्छ। टिभी, स्टिरियो इक्विपमेन्ट, इयरफोन्स वा इयरबडले लगभग 100 डिबीसम्मको ध्वनि प्रवाह गर्छ, जुन साउन्ड वेभले तरङ्गित गर्ने अकुस्टिक एनर्जी भन्दा 10 अर्ब गुणा बढी हो। साउन्ड वेभले प्रवाह गर्ने अकुस्टिक एनर्जी मात्र 1 डिबीको हुन्छ। यातायातका साधनहरूले सामान्यतया 70 डिबीको ध्वनि प्रवाह गर्छन्। त्यस्तै ट्रेन वा मेट्रोले 100 डिबी भने जेट प्लेनको टेक अफले 2000 फिटको दूरीमा पनि 120 डिबीको ध्वनि प्रवाह गर्न सक्छ। प्र्याक्टिकली त हामीले यसरी ध्वनिलाई मापन गर्न सकिँदैन, तर ठुलो आवाजमा गीत सङ्गीत सुन्दा वा धेरै ध्वनि प्रदूषण भएको ठाउँमा धेरै समय बिताउँदा हामीले हाम्रो कानलाई बिगार्ने जोखिममा पारिरहेका हुन्छौँ। त्यसकारण आफ्नो कानलाई नराम्रो असर पर्ने गरी गीत सङ्गीत सुन्ने बानीलाई हामीले बदल्न जरुरी छ। धेरै ध्वनि प्रदूषण भएको ठाउँमा काम गर्नुपर्ने खण्डमा इयर प्लगको प्रयोग गरौँ। ठुलो आवाजले कान बिगार्ने मात्र नभई मानसिक तनाव दिने हुँदा पनि चर्को आवाजबाट टाढा बस्नु नै उचित हुन्छ। आजको साइन्स क्वान्टम यति नै। अब लागौँ हाम्रो दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुरातर्फ।
हरेक शनिबार यसै समय प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालन हुने यो कार्यक्रममा अबको पालो रहेको छ विज्ञान र वैज्ञानिकका कुरा। गर्मीको मौसम, त्यसमाथि वर्षातको याम। यो समय सर्पहरूको टोकाइबाट तराई भेगका मानिसहरू बढी पीडित हुने गर्छन्। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा सर्पको टोकाइ सम्बन्धी नै एउटा लेख लिएर आएका छौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराईले।
ध्यान नपुर्याइएका उष्णप्रदेशीय रोगहरूको सूचीमा WHO अर्थात् विश्व स्वास्थ्य संगठनले सर्पदंशलाई पनि सूचीकृत गरेको छ। विश्वमा प्रत्येक वर्ष करिब 50 लाख मानिस सर्पको टोकाइमा पर्ने गरेका, जसमध्ये 25 लाख व्यक्ति सर्पको विषबाट प्रभावित हुने गरेका र त्यसमध्ये 1 लाख मानिसको मृत्यु हुनुका साथै विभिन्न शारीरिक अपाङ्गता समेत हुने गरेको पाइन्छ। सर्पदंशका घटनाहरू प्रायजसो अफ्रिका तथा दक्षिण पूर्वी एसियामा बढी देखिने गर्दछ। छिमेकी राष्ट्र भारतमा विश्वमै सबैभन्दा बढी मानिसको सर्पदंशका कारणबाट मृत्यु हुने गर्दछ। त्यहाँ वर्षेनी 30 देखि 35 हजार मानिस विषालु सर्पको टोकाइबाट मर्ने गरेका छन्। नेपालमा सर्पका 89 प्रजातिहरू पाइने तथ्याङ्क छ, जसमध्ये 17 प्रजातिका सर्पहरू विषालु रहेका छन्। सर्पहरू रेप्टिलिया अर्थात् सरीसृप समूह तथा स्क्वामाटा वर्गभित्र पर्दछन्। सर्पहरूलाई 15वटा भन्दा बढी परिवारमा छुट्याइएको छ भने हालसम्म संसारभर यिनीहरूका 3400 भन्दा बढी प्रजातिहरू रहेका छन्। नेपालमा गोमन भाइपर, पिट भाइपर, क्रेट जस्ता विषालु सर्पका साथै धामन, मुगा, पानी सर्प जस्ता थुप्रै अविषालु सर्पहरू पनि पाइने गर्दछन्। पर्यावरण सन्तुलनका साथै नेपाली जनसमुदायमा परम्परागत धार्मिक आस्था बोकेका सर्पहरू कहिलेकाहीँ भने प्राणघातक पनि हुन सक्दछन्। WHOले नेपालमा गरेको अध्ययन अनुसार यहाँ वर्षेनी 15 देखि 20 हजार मानिसलाई सर्पले टोक्ने गरेको, जसमध्ये करिब 1000 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। कुल सर्पको टोकाइमध्ये 25 देखि 30% विषालु सर्पको टोकाइ हुने गरेको छ। गर्मी ठाउँ तथा गर्मी याममा बढी देखिने सर्पको टोकाइको समस्या नेपालको तराई भेगमा अत्यधिक रहेको छ। विषालु तथा अविषालु सर्पको टोकाइ फरक फरक किसिमको हुन्छ। विषालु सर्पले टोकेको ठाउँमा दुईवटा गोलाकार घाउहरू हुन्छन् भने विषरहित सर्पले टोकेको ठाउँमा साना साना धेरै दागहरू हुन्छन्। तर यी चिन्हहरूबाट टोकेको सर्प विषालु हो वा होइन भन्ने कुरा निश्चित भने गर्न सकिँदैन। विषालु तथा अविषालु सर्पहरू तिनीहरूको पुच्छरको बनावट तथा शरीरका कत्लाहरूका आधारमा छुट्याउने गरिन्छ। विषालु सर्प पछि टोकेको मानिसमा देखिने लक्षणहरू पनि फरक फरक हुने गर्दछन्। सर्पले टोकेको व्यक्तिलाई अस्पताल लग्नु पूर्व प्राथमिक उपचारका रूपमा घाउलाई हलचल हुन नदिने गरी घाउभन्दा ठिक माथि कपडाले बाँध्नु राम्रो हुन्छ। त्यसैगरी अविषालु सर्पले टोक्दा पनि भय र त्रासका कारण मानिसको मृत्यु हुन सक्ने भएकाले रोगी व्यक्तिलाई सान्त्वना दिनु पनि प्राथमिक उपचारभित्रै पर्दछ। सर्पहरू चिसो रगत भएका प्राणी भएकाले मौसम तथा जलवायु परिवर्तन र अन्य पर्यावरणीय अवस्थाहरूप्रति यिनीहरू अति संवेदनशील हुन्छन्। बढ्दो जलवायु परिवर्तनसँगै भइरहेको तापक्रम वृद्धिले गर्दा तराईमा मात्रै भेटिने विषालु सर्पले पहाडी तथा हिमाली भेगहरूमा समेत आउँदा दिनहरूमा समस्या गराउन सक्ने अनुमान गरिएको छ। विषालु सर्पले टोकेको बिरामीलाई निको पार्ने एकमात्र उपाय हो सर्पकै विषबाट तयार पारिएको प्रतिविष अर्थात् एन्टिभेनमको प्रयोग गर्नु। विश्वमा पहिलो पटक सन् 1890मा क्यालमेटले सर्पले टोकेका बिरामीको उपचारका लागि एन्टिभेनमको प्रयोग गरेका थिए। एन्टिभेनमहरूमा विषको प्रभाव नष्ट पार्ने किसिमका एन्टिबडीहरू हुन्छन्। प्राय सबै प्रकारका विषालु सर्पको विषमा peptides, amines, L amino acid oxidase, diesterases, phospholipase A2 जस्ता प्रोटिन तथा इन्जाइम रहेका हुन्छन्, जसले शरीरका राता तथा सेता रक्तकोष, प्लेटलेट्स, भास्कुलर इन्डोथेलियम, पेरिफेरल स्नायुहरू आदिलाई नष्ट पार्दछन्। यस्ता तत्त्वहरू सर्प हुर्केको वातावरण तथा त्यसको आहारामा पनि निर्भर गर्दछ। सर्पको विषको विषालुपनलाई टक्सिकोलोजिकल टेस्ट अर्थात् मेडियन लिदल डोज LD50 का आधारमा निर्धारण गरिन्छ। LD50 भन्नाले जाँच गर्न प्रयोग गरिएका जीवहरूमध्ये 50% जीवलाई मार्न सक्ने विषको मात्रा भन्ने बुझिन्छ। एन्टिभेनम प्रतिविष उत्पादन गर्नका लागि सर्वप्रथम घोडाको शरीरमा सर्पको विषको केही मात्रा प्रवेश गराइन्छ। त्यसपछि घोडाको शरीरले उक्त विषबाट आफूलाई जोगाउन एक प्रकारको सेरम उत्पादन गर्दछ। उक्त सेरमलाई घोडाको रगतमा रहेको प्लाज्माबाट छुट्याएर एन्टी स्नेक भेनम तयार गर्ने गरिन्छ। एन्टिभेनम पनि दुई प्रकारका हुन्छन्। मोनोभ्यालेन्ट एन्टिभेनम, जुन एउटै जातिका सर्पले टोकेको खण्डमा प्रयोग गरिन्छ। टोकेको सर्पको जाति पहिचान हुन सकेको अवस्थामा मोनोभ्यालेन्ट एन्टिभेनमको प्रयोग गर्ने गरिन्छ। त्यसैगरी पोलिभ्यालेन्ट एन्टिभेनम चाहिँ टोकेको प्रजाति पहिचान हुन नसकेमा वा धेरै प्रजातिका सर्पले टोकेको हुन सक्ने अवस्थामा प्रयोग गरिन्छ। नेपाल सरकारद्वारा सन् 1999देखि विषालु सर्पको टोकाइबाट पीडित मानिसलाई निशुल्क रूपमा एन्टिभेनम उपलब्ध गराउन थालिएको हो।
विशेषज्ञहरूका अनुसार सर्पको डसाइबाट मुख्यतया चार किसिमको असर शरीरमा पर्दछ। पहिलो हो साइटोटक्सिन, जसबाट शरीरका तन्तुहरूमा क्षति पुग्दछ। दोस्रो हो हेमोटक्सिन, जसले गर्दा आरबीसीहरू नष्ट हुनुका साथै आन्तरिक रक्तस्राव हुन जान्छ। त्यसैगरी तेस्रो हो न्युरोटक्सिन, जसले स्नायुतन्त्रलाई असर पार्नुका साथै मांसपेशीहरूको क्रियाकलापमा अवरोध पार्दछ। चौथो हो कार्डियोटक्सिन, जसले मुटुमा असर गर्दछ। यस्ता असरहरूबाट मानिसलाई जोगाउन अत्यावश्यक स्नेक एन्टिभेनम भने हामी कहाँ अझैसम्म उत्पादन हुन सकेको छैन। यसरी बाहिर देशहरूबाट एन्टिभेनम ल्याउँदा त्यहाँ रहेका विषालु सर्पको प्रकार र हामी कहाँ पाइने सर्पको प्रकार फरक हुने भएकाले हाम्रा लागि उपयुक्त हुँदैनन्। त्यसकारण स्वदेशमै एन्टिभेनमको निर्माण गर्नतर्फ वैज्ञानिक प्राविधिज्ञ लगायत सम्पूर्ण सरोकारवाला निकायले यसतर्फ विशेष ध्यान पुर्याउनु पर्ने खाँचो रहेको छ।
विज्ञान र वैज्ञानिकका कुरा स्तम्भको अन्त्यसँगै कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हाम्रो अन्तिम स्तम्भ तपाईँहरूको प्रश्न र हाम्रो उत्तरका साथमा आशिष उपस्थित हुने नै छु। रेडियो कान्तिपुर सुनिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ यो कार्यक्रमलाई, जुन कार्यक्रमलाई सुन्न सक्नुहुनेछ हरेक हप्ताको शनिबार बिहान 7 बजे। अब भने कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ हाम्रो अन्तिम स्तम्भ तपाईँहरूको प्रश्न र हाम्रो उत्तरको।
विज्ञान प्रविधि कार्यक्रमको यो अन्तिम स्तम्भ तपाईहरूका प्रश्न र हाम्रो उत्तरमा यहाँहरूलाई स्वागत छ। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मेदिनी प्रजापति र त्यसको उत्तर लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य।
माकुराको जालोमा सबै खालका किराहरू फस्छ, तर माकुरा आफै भने फस्दैन, किन भनेर आफ्नो जिज्ञासा राख्नुहुन्छ खोकना ललितपुरका हाम्रा श्रोता भूमिका कोजु।
भूमिका कोजुज्यू, माकुरोले आफ्नो जालो सधैँ गोलो आकारले बनाएको हुन्छ र आफूलाई बस्ने ठाउँ जालोको माझमा बनाएको हुन्छ। जालोको बीच भागमा कुनै प्रकारले टाँसिने पदार्थ हुँदैन, तर यसको वरिपरि घेरिएको जालोलाई भने गुन्द अर्थात् च्यापच्याप लाग्ने पदार्थले छापेको हुन्छ, जसले गर्दा किरा फट्याङ्ग्रा जालोमा टाँसिन्छ। जालोमा परेका किराहरू जस्तै माकुरा पनि टाँसिनु पर्ने थियो, तर यसो हुँदैन। यसो हुनाको कारण माकुराको खुट्टाहरूमा एक प्रकारको तेल जस्तो पदार्थले पोतिएको हुन्छ, जसले गर्दा तिनका खुट्टाहरू जालोमा टाँसिँदैन र सजिलैसँग यताउता गर्न सक्दछन्। तर माकुराको खुट्टालाई कुनै प्राङ्गारिक तरल पदार्थ जस्तो क्लोरोफर्ममा डुबाइदिएको खण्डमा यसमा रहेको तेल पग्लन्छ र माकुरो आफैले बुनेको जालोमा आफै पनि फस्न सक्दछ।
हाम्रा श्रोता राजु सुजखु मध्यपुर ठिमी भक्तपुरबाट जिज्ञासा राख्नुहुन्छ, मसला वा खुर्सानी खाँदा शरीरमा तातो र मेन्थोल भएको चक्लेट खाँदा मुखमा चिसो भएको अनुभव हुन्छ, त्यो कसरी भएको होला?
राजु सुजाखोज्यू, मसला भएका खानेकुराले हाम्रो छालामा रहेको तापप्रति प्रतिक्रिया गर्ने अर्थात् पोलिमोडल नोसिसेप्टर्स नामक रिसेप्टरहरूलाई उत्तेजित गर्दछ र निश्चित रासायनिक प्रभावहरूप्रति प्रतिक्रिया देखाउँदछन्। खुर्सानी, मरिच जस्ता खाद्य वस्तुमा निहित रसायनहरूद्वारा ती रिसेप्टरहरू उत्तेजित हुँदा केन्द्रीय स्नायु प्रणाली पनि भ्रमित हुन जान्छ र स्नायुगत प्रतिक्रिया उत्पन्न हुन्छ। यही प्रतिक्रियाले गर्दा मुटुको धड्कन बढ्न जान्छ र धमनीहरू उत्तेजित हुने र त्यसमा रगतको बहाव बढ्न जान्छ। सम्भवतः विविध प्रकारका उत्तेजना ग्रहण गरेका आधारमा मस्तिष्कले निर्णय गर्ने गर्दछ। हुने उत्तेजना एक्लैले तापमानको खतरापूर्ण अवस्थालाई संकेत गर्न सक्दछ, तर खुर्सानीमा निहित रसायन क्याप्साइसिन पनि तापमानको अलिकति बढ्दो अवस्थामा मात्र प्रतिक्रिया गर्ने स्नायुलाई उत्तेजित पार्न समर्थ हुन्छ र अलिकति न्यानोपनको संवेदना उत्पन्न हुन्छ। क्याप्साइसिनको संवेदनाले दुई प्रकारका सूचना मस्तिष्कमा पुग्दछ। पहिले तीव्र उत्तेजना र दोस्रो न्यानोको आभास।
यी दुई उत्तेजनाहरूले चिमोर्दा वा काट्दा उत्पन्न हुने उत्तेजना भन्दा पनि संवेदनासँग बढी समानता राख्दछन्। घटिरहेका घटनाका आधारमा संवेदना प्रणालीले जुन सूचना पुर्याउँछ, केन्द्रीय स्नायु प्रणालीले त्यही आधारमा प्रतिक्रिया गर्दछ। दुखाइ र न्यानोपनबाट उत्पन्न सक्रियताका आधारमा स्नायु रेसाहरूले ताप अनुभव हुने तथा पसिना आउने जस्ता भौतिक प्रतिक्रिया र संवेदनाहरू उत्पन्न गर्दछन्। मसलायुक्त खानेकुरा खाँदाको अनुभव हुने पिरोपन स्वादकै एउटा रूप हो भन्ने धेरै मानिसहरूको विचार छ। यथार्थमा दुई भिन्न प्रकारका संवेदनागत अनुभवहरू यससँग सम्बन्धित छन्। तिनले जिब्रोलाई त्यही तरिकाले प्रेरित गर्दछन्, तर क्याप्साइसिनले उत्पन्न गरेको उत्तेजना प्रणाली शरीरको चारैतिर फैलिन्छ र शरीरभरि तापको प्रभाव अनुभव हुन्छ। छालाको स्नायुमा त्यस्तै तापीय उत्तेजना उत्पन्न गर्ने यौगिकहरू पनि हुन्छन्। त्यसैगरी मेन्थलले रक्त धमनीहरूलाई सङ्कुचित गर्ने गर्दछ र स्वभावतः अतिरिक्त ताप कम हुन गई चिसो भएको अनुभव हुन्छ। तपाईहरूले मेन्थलयुक्त चक्लेट खानु नै भएको होला। मेन्थलले क्याप्साइसिन जस्तै क्रिया गर्दछ, तर यसले न्यानोपनसँगको प्रतिक्रिया भन्दा कम तापमान प्रतिक्रिया देखाउने रेसाहरूलाई उत्तेजित गर्दछ। त्यसैले मेन्थलयुक्त उत्पादनहरूलाई आइसी हट अर्थात् शीतल न्यानो पनि भन्ने गरिन्छ। मेन्थलले तातो र चिसोपनाका रिसेप्टरहरूलाई उत्तेजित गर्दछ। यही भिन्नताले मेन्थल र क्याप्साइसिनको सेवनबाट उत्पन्न अनुभूतिबीच स्पष्ट फरक देखा पर्दछ। त्यसैले हामीलाई दुवै पदार्थ सेवन गरेको स्थितिमा पिरो वा शीतलताको अनुभूति हुन्छ।
नारायणघाट चितवनबाट हाम्रा श्रोता सुन्दर भट्टराई सोध्नुहुन्छ, फुड पोइजनिङ अर्थात् खाना विषाक्त कसरी हुन्छ?
नारायणघाटका सुन्दर भट्टराईज्यू, गर्मीको समयमा कुनै पनि खाने वस्तुलाई केही समय बाहिर राखिराख्यो भने बिग्रिएको देखेकै छौँ। यस्तो बिग्रिएको खानेकुरालाई विचार नगरी खायौँ भने बिमारी परिन्छ। यसरी खानेकुरा दूषित वा विषालु भएमा यसलाई विषाक्त खाना भनिन्छ। खाना विषालु भयो भने पेट दुख्ने, उल्टी, पखला, वाकवाकी लाग्ने आदि लक्षणहरू देखा पर्दछ। विषालु खानामा खानाका सक्कली, रङ, स्वाद, बनावटमा समेत केही न केही फरक पाउन सकिन्छ। खानेकुरा मुख्य तीन तरिकाबाट विषाक्त हुन सक्छ। 1. रासायनिक पदार्थ, 2. जीव जीवात्मा जस्तो किरा फट्याङ्ग्रा र 3. जीवाणु, विषाणुहरू र ढुसीबाट। यी तीन कुराहरूमध्ये जीवाणुहरूबाट विषालु हुनुलाई प्रमुख लिन सकिन्छ। कीटाणुहरू हावा, पानी, झिङ्गा, भाँडा बर्तन, कपडा लगायत आफ्नै हातबाट पनि खानामा सजिलैसँग जीवाणुहरू प्रवेश गर्न सक्दछन्। यसरी खानामा प्रवेश हुने जीवाणुहरूमध्ये उदाहरणको लागि क्लोस्ट्रिडियम बटुलिनम लिन सकिन्छ। यो जीवाणु ब्यासिलस समूहमा पर्दछ। यस्ता जीवाणु खानेकुरामा प्रवेश गरिसकेपछि आफ्नो जीवन प्रक्रिया सञ्चालन गर्ने सिलसिलामा एउटा मृत विष पैदा गर्दछ, जुन प्राणघातक हुन्छ। सामान्यतया विषालु खाना खाएको 18 देखि 38 घण्टाभित्रमा लक्षणहरू देखिन्छन्। यसरी पैदा भएको विषले केन्द्रीय स्नायु प्रणालीमा असर गरी निल्न, देख्न, बोल्न कठिन गराउँदछ। अन्त्यमा बिमारी सिकिस्त भई 1 देखि 8 दिनभित्रमा उसको श्वास प्रश्वास प्रणाली बन्द भई मृत्यु समेत हुन सक्दछ। यस्तो बिरामीलाई सुरुमा नै बटुलिनम एन्टिटोक्सिन दियो भने बचाउन पनि सकिन्छ। क्लोस्ट्रिडियम बटुलिनम खास गरी माटो, सामुद्रिक हिलो र तालका तटहरूमा पाइन्छ। माटोमा उब्जेका खानेकुराहरू, माछाहरू, बोतलबन्द खानाहरू, बोतल फुड, चिज र ससहरू समेत यसका स्रोतहरू भएकाले विचार पुर्याएर उपयोगमा ल्याउनु बुद्धिमानी हुन्छ।
अब अर्को प्रश्न छ रोहित चौधरीको कसरा चितवनबाट। वन जङ्गलले पानी बढी पार्न मद्दत गर्दछ भन्छन्, के यो साँचो हो?
कसरा चितवनका रोहित चौधरीज्यू, हुन त वर्षालाई प्रभाव पार्ने कारणहरू धेरै छन्। वन जङ्गलले पनि वर्षालाई प्रभाव नपार्ने होइन, पार्दछ। वर्षा र वन जङ्गल बीचको सम्बन्धबारे वैज्ञानिक व्याख्या यहाँले कसरी लगाउन सक्नुहुन्छ भने, जुन ठाउँमा वन जङ्गल हुँदैन त्यहाँबाट सूर्यको प्रकाश बढी परावर्तन हुन्छ। साथै बोट बिरुवा नभएको उजाड ठाउँको वायुमण्डल धुलोले ज्यादा ढाक्ने हुँदा यसको असर स्वरूप बढी प्रकाश परावर्तन हुन जान्छ। यसबाट जमिन पनि कमता मात्रै तात्दछ र पानी बाष्पीकरण भई बादल बन्ने सम्भावना कम हुन्छ। अर्को कुरा, जङ्गल नभएपछि जलाधार पनि हुँदैन।
जलाधार नभएपछि बादल केले बन्नु र पानी कसरी पर्नु? यसको उल्टो जङ्गल बढी भएको ठाउँमा जलाधार पनि हुन्छ, बाष्पीकरण पनि हुन्छ र यस्तो स्थितिले निसन्देह पानी पार्न मद्दत गर्दछ।
सुमित्रा मास्के बेलडाङ्गी झापाबाट सोध्नुहुन्छ, सुत्दाखेरि उत्तर सिरानी पारेर सुत्नुहुन्न भन्दछन्, यसमा कुनै वैज्ञानिक कारण पनि छ कि?
बेलडाङ्गी झापाकी सुमित्रा मास्केज्यू, समाजमा विभिन्न किंवदन्ती र विश्वासहरू हुन्छन्। तीमध्ये कुनै वैज्ञानिक हुन्छन् त कुनै कोरा कल्पना वा अवैज्ञानिक। जस्तो भान्सामा जुत्ता लगाएर जानु हुँदैन भन्ने कुरा आज भोलिको होइन, धेरै पहिलेदेखि रहिआएको धारणा हो। जुत्तामा फोहोर वस्तु हुन सक्ने हुनाले यसलाई वैज्ञानिक धारणा मान्न सकिन्छ। तर जहाँसम्म उत्तर सिरान पारेर सुत्नुहुन्न भन्ने कुरा छ, यसमा कुनै वैज्ञानिक पुष्टि हुन सकेको छैन। हिन्दू संस्कार बमोजिम मृत्युको देवता यमराज दक्षिणबाट आउने हुँदा उत्तर सिरान गरी सुतेको मान्छे आम्ने सामने पर्छ भनिन्छ। यो धार्मिक कथन मात्र हुन्। उत्तर सिरान फर्काएर सुत्दा पृथ्वीको चुम्बकीय असरले केही प्रभाव पार्ने हो कि भन्ने राय पनि छ, तर यसको पनि कुनै ठोस प्रमाण भने छैन।
आफ्ना सल्लाह सुझाव, प्रतिक्रिया वा प्रश्नहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323, वा हामीलाई इमेल पठाउनुहोस्। त्यसको लागि हाम्रो इमेल गर्ने ठेगाना हो vigyanpravidhi@gmail.com। हवस् त श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि प्रविधिमा साथ दिनुहुने रवि श्रेष्ठ र मलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।